यदि तपाईहरु पनि नेपाल टेलिकमको ई-सिम बाई गर्ने सोचाइमा हुनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियोमा म तपाईहरुलाई नेपाल टेलिकमको ई-सिम कसरी बाई गर्न सकिन्छ त्यो सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु। साथमा ई-सिम कुन कुन मोबाइलमा सपोर्ट गर्दछ त्यो सम्बन्धी पनि म तपाईलाई जानकारी गराउँछु र सपोर्ट गर्ने मोबाइलमा कस्तो खालको चाहिँ सिग्नलहरू देखाउँछ त्यो सम्बन्धी म तपाईलाई जानकारी गराउँछु र ई-सिम बाई कसरी गर्ने सबभन्दा पहिला त्यो जानकारी लिउँ है त। ई-सिम बाई गर्नका लागि सबभन्दा पहिला तपाईहरु यो साइटमा आउनुहोला। यो साइटमा त्यहाँनिर तपाईले एउटा पोर्टल नै रहेको छ। यो पोर्टलमा आइसकेपछि तपाईले सबभन्दा पहिला त तपाईले युज गरिरहेको कुनै पनि नेपाल टेलिकम अथवा एनटिसीको जुन चाहिँ नम्बर छ त्यो तपाईले यहाँ राख्नुपर्छ र त्यही नम्बरलाई तपाईले ई-सिममा कन्भर्ट गर्न सक्नुहुन्छ। ई-सिमलाई कन्भर्ट गर्नका लागि एकदम इजी छ। तपाईले त्यहाँनिर नम्बर दिने अनि त्यसपछि तपाईको मोबाइलमा ओटिपी आउँछ त्यही सिममा। त्यसपछि ओटिपी आइसकेपछि तपाईले ओटिपी दिनुपर्ने हुन्छ। त्यसपछि तपाईहरुलाई चाहिँ एउटा साइट खुल्छ। त्यो साइटमा गएर तपाईहरुले चाहिँ त्यहाँनिर तपाईले फर्महरू के के हुन्छ ती भर्नुपर्छ। त्योभन्दा पहिला चाहिँ तपाईहरुले विचार गर्नुपर्ने कुरा चाहिँ तपाईको मोबाइलमा चाहिँ 50 रुपियाँभन्दा ज्यादा चाहिँ ब्यालेन्स हुन जरुरी छ, म्याक्सिमम 50 रुपियाँ। किनभने ई-सिममा तपाईको नर्मल सिमबाट चाहिँ ई-सिममा कन्भर्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको 50 रुपियाँ चाहिँ ब्यालेन्स काटेर जानेवाला छ। र त्यस्तै गरी तपाईले त्यहाँनिर चाहिँ आफ्नो हातमा चाहिँ नागरिकता लिएको जुन चाहिँ फोटो छ त्यो पनि त्यहाँनिर तपाईले फर्ममा अपडेट गर्नुपर्छ। र त्यस्तै गरी तपाईको जुन नागरिकतामा गएको एड्रेसहरू छ त्यो तपाईले त्यहाँ लगाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईको मोबाइलमा ई-सिम सपोर्ट गर्छ भने तपाईले त्यसलाई ई-सिमको रूपमा युज गर्न सक्नुहुनेछ एकदम इजिली। जुन तपाईको फिजिकल रूपमा चलाएको नम्बरलाई ई-सिमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। ई-सिम लिने सम्बन्धी केही नियमहरू बुझ्नका लागि मैले डिस्प्लेमा दिएको छु। ती नियमहरू तपाईले राम्रो तरिकाले बुझेर तपाईले सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुनेछ। I hope यो भिडियो हेरिसकेपछि तपाईहरूले चाहिँ ई-सिम कसरी चाहिँ बाई गर्ने रहेछ त नेपाल टेलिकमको भन्ने सम्बन्धी थाहा भयो होला। अब म तपाईलाई जानकारी गराउँछु ई-सिम सपोर्ट गर्ने कुन कुन मोबाइलहरू छन् जुन तपाईले बोकिरहेको मोबाइलमा ई-सिम सपोर्ट गर्छ कि गर्दैन कसरी चेक गर्ने। त्यसको लागि तपाईहरूले के गर्ने भन्दाखेरि तपाईहरूले मैले जुन यहाँनिर कोड देखाएको छु त्यो कोड तपाईले डायल गर्ने र तपाईको मोबाइलमा चाहिँ यस्तो खालको सिग्नल देखाएको छ भने तपाईको मोबाइलमा ई-सिम सपोर्ट गर्छ। यद्यपि तपाईहरूले बोकिरहेको मोबाइल बाहेक अरू कुन कुन मोबाइलमा ई-सिम सपोर्ट गर्छन् त ती मोबाइलका नामहरू अथवा मोडल नम्बरहरू मैले डिस्प्लेमा दिएको छु। ती नम्बरहरूमा मजाले चाहिँ के हुन्छ भने ई-सिम सपोर्ट गर्दछ। सो आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु बाँकी छैन भने सब्सक्राइब गर्न चाहिँ नछुट्नुहोला। आजको लागि यति नै। Till then, this.